उपस्थित महानुभावहरू, उद्धार कर्मीहरूले एकजनाको उद्धार गरे। उपस्थित महानुभावहरू, उद्धार कर्मीहरूले एकजना व्यक्तिहरूको उद्धार गरी एमएफआर टिमलाई भिक्टिम ह्यान्डओभर गरिसकेको दृश्य देख्न सकिन्छ भने संयुक्त सुरक्षा फौज र नेपाल रेड क्रस सोसाइटीको टिमले भत्किएका संरचनामा फसिरहेका अन्य व्यक्तिलाई पनि रेस्क्यु गरिरहेको दृश्य देख्न सकिन्छ। डेमोन्स्ट्रेसनको बायाँतर्फ रहेको एमएफआर टिमले हातमा
Bravo 32 Bravo.
व्यक्तिहरूलाई उद्धार कार्य गरिरहेको पनि दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू,
यो स्ट्यान्डबाईमा रहेको फायर फाइटिङ टोली आगलागी भइरहेको छ, यो ठाउँमा तुरुन्त गराउनु।
प्राकृतिक प्रकोप दोहोरिरहन्छ। उपस्थित महानुभावहरू, भूकम्प एक यस्तो विपद हो जसले भूकम्पसँगै आगलागी, पहिरो जस्ता महामारी लगायत अन्य विपद। कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्युमा उपस्थित महानुभावहरू, लास जाँच गर्ने क्रममा नेपाल प्रहरीको तथा
यहाँको अवस्था एकदम नाजुक छ। एउटा चाहिँ घर पुरा ध्वस्त भएको छ र यसको लागि चाहिँ हाम्रो टोलीले युवालाई नसक्ने भएकोले दमकलमा टाइटल तल।
उपस्थित महानुभावहरू, आगलागी नियन्त्रण गर्नको लागि संयुक्त सुरक्षा फौजको टिम र पोखरा महानगरपालिकाको दमकल पनि आइसकेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, डेड बडीलाई नेपाल प्रहरीको सोको टोलीले मुचुल्का उठाउने काम गरिरहेको छ। घटनास्थल प्रारम्भिक अनुसन्धान गर्ने टिमले अनुसन्धानको क्रममा शारीरिक विवरण, शरीरमा भएको लागेको चोट पटक विवरण, लम्बाइ, चौडाइ एवं शनाखत हुन नसकेको मृतकको हकमा जाँच मुचुल्का तयार गर्ने गरिरहेको छ। आदरणीय उपस्थित महानुभावहरू, collapse structure search and rescue भत्किएका संरचनामा पुरिएर रहेका मानिसहरूको उद्धार गरिरहने क्रममा आगलागीको पनि दृश्य देखिएको थियो। नेपाल रेड क्रस सोसाइटीको टिमले उक्त लासलाई एम्बुलेन्समा राखेर गण्डकी प्रदेश अस्पतालतर्फ लाने तयारी गरिरहेको हुन सकिन्छ। गरिरहेको दृश्य देख्न सकिन्छ, जसमा घरको प्रकार, कच्ची वा पक्की, लम्बाइ वा चौडाइ, घरभित्र।
र कैयन नागरिकहरू घाइते भएका थिए। त्यस्तै गरी 2072 सालमा पनि फेरि अर्को महाभूकम्प आयो। त्यसो गर्नको निम्ति भवनदेखि नागरिकलाई के सुविधा दिनुपर्छ कि त्यो ठाउँमा त्यो भूकम्पहरू जति बेला पनि आउन सक्छ र अहिले यहाँहरूले पनि सुन्नुभएको छ, सामाजिक सञ्जालमा आइरहेको छ, विभिन्न मिडियाले भनिरहेकाहरू आउँदैछन् भनिएको छ। यो महाभूकम्पबाट हामी कसरी जोगिने, हामी सचेत हुन पर्यो। हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा नागरिकहरूलाई सचेत बनाउन पर्यो। यसो गर्न सक्यौँ भने मात्रै हामी महाभूकम्पबाट, महाविपत्तिबाट, महाआपत्तिबाट बच्न सक्छौँ।
धनजनको क्षति कम गराउन सकिन्छ। यसकारण यो महाविपत्तिबाट मलाई लाग्छ हाम्रो पोखरामा हामी स्थानीय वासीहरू 5 लाख भन्दा माथि छौँ, बाहिरबाट नागरिकहरू पनि यहाँ थुप्रो बसोबास छ, 10-12 लाख नागरिकहरू हामी यहाँ बस्छौँ। कुनै पनि बेला पोखरामा यस्तो महाविपत्ति आइलाग्यो भने, हामीले बनाएका संरचनाहरू कमजोर बन्यो भने यो संरचनाबाट हामीले ठुलो क्षति बेहोर्नुपर्छ। यसकारण अब हामीले बनाउने भवनहरू राज्यले बनाएको भूकम्प प्रतिरोधी भवनहरू त्यो आचार संहितामा केन्द्रित भएर हामीले हाम्रा भवनहरू निर्माण गरौँ र पहिले बनाइएका भवनहरूलाई पनि, घरहरूलाई पनि हामीले त्यसलाई प्रबलीकरण कसरी गर्न सकिन्छ, त्यसलाई बलियो कसरी पार्न सकिन्छ भन्ने बारेमा हामी चाहिँ सचेत हुन जरुरी।
पनि हामी ठुलो भूकम्पीय जोखिम र अरू खालको अप्ठ्यारोबाट जोग्न सकिने कुराहरू चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले हेलचक्राइ नगरौँ, भइहाल्छ नि भन्ने कुराहरू चाहिँ नगरौँ र आज पूर्वाभ्यासको लागि भइहाल्यो भने हामी कति तयारी छौँ त भन्ने सन्दर्भमा पनि एउटा सिमुलेसन भएको छ। खास गरी सशस्त्र प्रहरी गण कालिका हेडक्वार्टरमा, कालिका को मालेपाटन स्थित गणमा एउटा छुट्टै युनिट राखेर चाहिने इक्विपमेन्ट सहितको व्यवस्थापन गरिएको छ। महानगरपालिकाले पनि त्यहाँ एउटा युनिट सशस्त्र प्रहरी बलका लागि निर्माण गरेको छ र त्यो सम्पन्न हुने क्रममा पनि छ भने अरू ठाउँहरूमा खास गरी पोखरा महानगरपालिकाको भूगोल ठुलो भएको कारणले गर्दा अहिले दमकल भनेर जुन ठाउँ हामी चिन्छौँ त्यसलाई महानगरपालिकाको डिआरआर सेन्टरका रूपमा हामीले विकास गर्नका लागि त्यो बिल्डिङ बनाएको हो। हामीले करिब अफिस सार्दैछौँ र हाम्रो महानगरपालिकाको प्रहरीको ब्यारेक र अरू त्यहाँ रहन्छ भने अर्को एसियाली विकास ब्याङ्कको सहयोगमा लेखनाथ को साबिक लेखनाथको कार्यालय भएको ठाउँमा पनि एउटा डिआरआर सेन्टर बन्ने क्रम अगाडि बढेको छ। त्यो एडिबीको सहयोगमा बन्दैछ। यो हाम्रो लागि सशस्त्र प्रहरी सँगसँगैको अर्को एउटा थप सहयोगी कुरा पनि हो भने म यहाँहरूलाई अर्को थप कुरा पनि जानकारी गराउन चाहन्छु। आजको दिन सान्दर्भिक पनि छ। पोखरा भौगोलिक हिसाबले असाध्यै यो अलि बढी जोखिमपूर्ण ठाउँमा छ। यो घाचोकदेखि यताको भाग जुन जतिखेर पोखरा उपत्यका बन्यो यसका सन्दर्भमा विज्ञहरूले हामीलाई धेरै खालको सुझावहरू पनि दिनुभएको छ। यसको अवस्थितिको कुरा पनि गर्नुभएको छ। पहिले अर्मला क्षेत्रमा पर्ने त्यो भुवाङ पर्ने भनौँ न कमेरो माटोको कारणले छ भने सिटीभित्रै पनि हरेक हप्ता जस्तो काहीँ न काहीँ कुनै न कुनै प्रकारको भुवाङ परिरहेकै हुन्छ। यस्तो भएको अवस्थामा पोखराको रियल अवस्था के हो त? संसारमा जम्मा मैले सुने अनुसार 3वटा नदी मात्रै हाम्रो सेती नदी जस्ता छन् जो ठाउँ ठाउँमा लुकेर बग्छ। त्यसको भित्रको अवस्था के छ? बगेको त हामीले देखेका छौँ, तर पूर्व र पश्चिमतिर कति भित्र गएको छ भन्ने पनि खास अनुमान लगाउन सक्ने अवस्था पनि छैन। यस्तो भएको अवस्थामा संसारमा रहेका 14वटा 8000 मिटरभन्दा माथिका हिमालहरू, तिनीहरूमध्ये 8000 मिटरभन्दा माथिका हिमाल 8वटा छन्। 8वटा मध्ये 14वटा छन्, 14 मध्ये 8वटा नेपालमा छन्। 8000 मिटरभन्दा माथिका हिमाल चढ्न सकिन्छ भनेर पहिलोचोटि आजभन्दा 75 वर्ष अगाडि फ्रान्सका मरिस हर्जोगले अन्नपूर्ण क्लाइम्ब गर्नुभयो। त्यसपछि माउन्ट एभरेस्ट पनि चढ्ने काम भयो। त्यही हिमाल 75 वर्ष पुगेको सन्दर्भमा फ्रेन्च सरकार, फ्रेन्च दूतावास र अरू त्यहाँ रहेको खास गरी अहिले संसारमै यो सेस्मिक माइक्रोजोनेसन भनेको जमिनको के अवस्था छ भनेर अध्ययन गर्नका लागि फ्रेन्चहरूको अलि राम्रो उहाँहरूको क्षमता छ भन्ने देखिन्छ। त्यस हिसाबले उहाँहरूले यो अन्नपूर्ण क्लाइम्ब गरेको 75 वर्ष पुगेको सन्दर्भमा हामीले के सहयोग गर्न सक्छौँ, पोखरासँग अन्नपूर्ण पोखराको काखमा छ, यस हिसाबले भन्ने हामी पटक पटक कुराकानीपछि महामहिम नेपालका लागि फ्रान्सका राजदूत र अरू त्यहाँका कम्पनीहरू, हाम्रो खानी तथा भूगर्भ विभागका निवर्तमान प्रमुख पोखराकै हुनुहुन्छ डाक्टर हाम्रो सोम सापकोटाजी लगायतको साथीहरूको विशेष साथ सहयोगमा युएनडिपी र एडिबीको सपोर्टमा हामीले पोखराको सिङ्गो एक्सरे गर्ने, पोखराको माइक्रोजोनेसन गर्ने काम, सेस्मिक माइक्रोजोनेसन भन्छ त्यसलाई, त्यो गर्ने काम अब छिटै नै सम्झौता गर्ने ठाउँमा पुगेका छौँ। एक वर्षभित्रमा पोखराको भौगोलिक अवस्था के हो भन्ने कुराको रिपोर्ट प्राप्त भयो भने कहाँ अग्ला बिल्डिङ बनाउन मिल्ने, कहाँ नमिल्नेदेखि लिएर अहिले हामीले जे गरिरहेका छौँ त्यसमा पुनरावलोकन गर्नुपर्ने कुराहरूमा पनि थप रिपोर्ट प्राप्त पनि हुँदैछ। यो भूकम्प दिवसका सन्दर्भमा हामीलाई एउटा थप इन्फर्मेसन पनि हो, काम हुँदै गरेको विषय पनि हो। म अन्तमा आज जसरी सचेतनाका लागि सशस्त्र
विकासशील सबै चाहिँ विपद व्यवस्थापनमा संलग्न निकायहरू यहाँ भएको हुनाले हामीले भूकम्प आउँछ, जोखिम छ भन्ने हामीलाई थाहा छ। त्यसको समय र गहिराई मात्र हामीलाई थाहा नभएको हो, तर यस्ता अभ्यासले यसको जोखिमलाई न्यूनीकरण गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यो समुदायहरूमा पनि हामीले जुन अभ्यासहरू सञ्चालन गरिरहेछौँ, विभिन्न स्थानीय निकाय र समुदायले यो आगलागीका चाहिँ हाम्रो घरायसी भएको स्रोत साधनले पनि आगो निभाउन सक्छौँ भनेदेखि स्थानीय तहले हामीले स्वयंसेवकहरू निर्माण गर्न सक्छौँ, तालिम प्राप्त जनशक्ति निर्माण गर्न सक्छौँ भन्ने।
सरेको, तिरपाल राखेर बसेको, कति दिनसम्म हामी लयमा फर्कन नसकेको त्यो अवस्था तपाईँ हामी सबैले भोगेको विषय छ। 1990मा गएको ठुलो भूकम्प पछाडि नेपाल सरकारले विभिन्न चरणमा नीतिगत हिसाबले पनि भूकम्पीय जोखिमका हिसाबले हामी संसारको सबैभन्दा जोखिम मध्येको 11औं नम्बरमा पर्ने देश भएको कारणले गर्दा भूकम्प हुनुभन्दा पहिले नै गर्नुपर्ने तयारीका सन्दर्भमा, खास गरी पोलिसीका सन्दर्भमा हाम्रो मानिसको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको उसको निवास हुन्छ, आवास हुन्छ। ती बनाउने आवासगृहहरू बनाउँदाखेरि नै नीतिका हिसाबले नै यसलाई सुधार गर्नुपर्छ भनेर विगत लामो समयदेखिबाट निर्देशन जारी गर्दै आएको छ। तर हामीले नपर्ने बेलासम्म जोखिमका सबै अन्तिम ठाउँसम्म पनि हामीले त्यसलाई व्यवस्था गरिरहेको हुन्छौँ। मापदण्डभित्र पर्छ भनेर नदी किनारमा बस्न नमिल्ने कुरा गरेको छ। रातारात नदी किनारमा हामी अत्यन्त कमजोर संरचना बनाएर बसिरहेका हुन्छौँ। कति बेला बाढी आउँछ थाहा हुँदैन, आएपछि मात्रै यस्तो नगरेको भए हुन्थ्यो भन्ने ठाउँमा हामी पुगिरहेको हुन्छौँ। आफै बस्ने घर पनि कम्तीमा यति मापदण्ड पुरा गर्नुपर्छ भनेर सबै ठाउँ लेखिरहेको हुन्छ। पढे लेखेका जानेका मान्छेहरूले पनि आफै बस्ने घरमा पनि हामीले मापदण्ड पालन गरिरहेको हामी पाउँदैनौँ। महानगरपालिकाले लामो समयपछि बिल्डिङ कोड देशका 753 पालिकामध्ये पहिलोचोटि बिल्डिङ कोड हामीले युरोपियन युनियनको सहयोगमा आजको दिनको संसारको के प्र्याक्टिस हुनसक्छ भन्ने हिसाबले कस्तो मेटेरियल राखेर बनाउँदाखेरि भूकम्पीय जोखिमले पनि यो थप सहयोगी बन्न सक्छ भन्ने हिसाबले बिल्डिङ कोड लागू गरेका छौँ। मलाई लाग्छ योभन्दा अगाडि बनेका संरचनाहरूको सन्दर्भमा त कतिपय ठाउँमा रेट्रोफिट गर्नुपर्ने होला, कतिपय ठाउँमा सम्बन्धित घर धनीहरूले नै मेरो घर।
पोखराको कुरा गर्दा पोखरा पनि भूकम्पीय जोखिमका हिसाबले जोखिम ठाउँमा पर्छ। यो उपत्यका पनि छ, यहाँ पहाड पनि छ र यो पोखराको हेर्दा जस्तो पुरिएको धेरै ठाउँमा चाहिँ पुरिएको माटो पनि छ, त्यसले पनि बढी भूकम्प जोखिम चाहिँ बढाउन सक्छ। दोस्रो कुरा यहाँको सहरीकरणले गर्दा चाहिँ हामीले खुल्ला स्थानहरू एकदमै न्यून मात्रामा हामी देखिरहेका चाहिँ छौँ। अव्यवस्थित बसोबासहरू बढिरहेको अवस्था छ, जसले गर्दा हामी घटना घटिसकेपछि पनि सुरक्षित कहाँ बस्ने भन्ने कुराको पनि जोखिम बढेर गएको छ। भर्खरै मेयर साहबले भनेअनुसार हामीले।
यहाँ जम्मा भएका छौँ। यसको उद्देश्य भूकम्पबाट हुन सक्ने खतराप्रति पूर्व जानकारी दिन तथा भूकम्पबाट कसरी बच्न र बचाउन सकिन्छ भन्ने बारेमा सचेत गराउनु हो। पोखरा महानगरपालिका वडा नम्बर 5 अन्तर्गत मालेपाटन स्थित बराही स्कुलको खेल मैदानमा 28औं भूकम्प सुरक्षा दिवस 2082 को अवसरमा सञ्चालन गरिएको भूकम्प सम्बन्धी सिमुलेसन अभ्यासको माध्यमबाट भूकम्पमा फँसेका व्यक्तिहरूको कसरी सुरक्षित तवरले खोज तथा उद्धार गर्ने भन्ने उद्देश्यले सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागणको अगुवाईमा जिल्ला विपद व्यवस्थापन समिति, पोखरा महानगरपालिकाको समन्वय तथा सहकार्य र सुरक्षा निकायहरूद्वारा संयुक्त रूपमा आयोजना गरिएको भूकम्प सुरक्षा विषय कृत्रिम घटना सिमुलेसनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। विपद एउटा यस्तो डरलाग्दो र भयानक परिस्थिति हो जसले राष्ट्रको समग्र विकासमै प्रतिकूल असर पार्दछ। नेपाल भूकम्पीय जोखिमको आधारमा 11औं स्थानमा पर्दछ। नेपाल भौगोलिक अवस्थिति इन्डियन प्लेट र युरेसियन प्लेटको मध्यबिन्दुमा पर्ने भूकम्पीय दृष्टिकोणले अति नै सङ्कटासन्न मुलुकमा पर्दछ। प्राकृतिक विपद भूकम्पको कारणले हुन सक्ने क्षति र पूर्व तयारीले न्यूनीकरण गर्न योगदान पुग्ने अभिप्रायले भएका स्रोत साधनहरूको उच्चतम प्रयोग गर्दै विपद पूर्वको तयारी, क्षति न्यूनीकरणमा संयुक्त सुरक्षा फौज परिचालन मार्फत कसरी प्रभावकारी व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप आजको संयुक्त उद्धार सिमुलेसन सञ्चालन गरिएको हो। यस प्राकृतिक विपद बिना सूचना अकस्मात आई ठुलो नोक्सानी गराउन सक्ने हुँदा यसबाट डराउनुभन्दा सावधानी तथा तयारी भएर बस्न बुद्धिमानी हुन्छ।
भूकम्प आउँदा ड्रप, कभर, होल्ड अन भन्ने हामी सबैलाई जानकारी हुनुपर्छ। भूकम्पको बारेमा सचेत हुनु नै बाँच्ने उपाय हो। घर बनाउँदा अर्थक्वेक रेसिस्टेन्ट कन्स्ट्रक्सन हुनुपर्छ। आपतकालीन झोला, इमर्जेन्सी किटको अति आवश्यक सामग्री सहित सबैले घर घरमा राख्नु पर्दछ। छिमेकीहरू मिली कसरी उद्धार गर्ने भनी समुदायमै तयारी भई बस्नु पर्दछ। यस सिमुलेसनले भूकम्प आए पश्चात संयुक्त सुरक्षा फौज परिचालन र खोज तथा उद्धारको तयारीको बारेमा जानकारी गराउने प्रयत्न गरेको छ। नेपाल भौगोलिक रूपमा संवेदनशील मुलुक भएको कारण भूकम्प, पहिरो, बाढी, आगलागी जस्तै प्रविधिसँग सम्बन्धित सम्भावित दुर्घटनाहरूको जोखिम सधैँ उच्च रहिरहन्छ। डिजास्टर म्यानेजमेन्टलाई थप प्रभावकारी बनाउँदै लैजाने सङ्गठनको नीति अनुरूप सरोकारवाला जुनसुकै निकायसँग समन्वय र सहकार्य गरी विपदबाट हुने जोखिम तथा क्षति न्यूनीकरणलाई सशस्त्र प्रहरी बल नेपाल 9 24 गणहेक्वा कालिका कास्की तथा जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग सदैव तत्पर रहेको बेहोरा सम्पूर्ण उपस्थित महानुभावहरू तथा सञ्चारकर्मी मार्फत पोखरा महानगरपालिकावासीहरू सबैमा प्रतिवेदन गर्न चाहन्छु। भूकम्पले क्षति